नमस्कार, यहाँहरूलाई स्वागत छ कार्यक्रम सचेतनामा। दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामीले सुरक्षित साथसाथै वातावरण मैत्री आवासको रिपोर्ट चाहिँ प्रस्तुत गर्न गइरहेका छौँ, जसमा हामीले चाहिँ लाइट गेज स्टिल अर्थात् एलजिएस प्रविधिबाट कसरी घर तथा पूर्वाधार चाहिँ निर्माण गर्न सकिन्छ भन्ने सन्दर्भमा रिपोर्ट चाहिँ यहाँहरूमा प्रस्तुत गर्ने जमर्को गरेका छौँ र अब विलम्ब नगरिकन प्रस्तुत गर्न चाहन्छौँ सुरक्षित आवास सम्बन्धी एक रिपोर्ट।
विक्रम सम्वत 2072 सालको विनाशकारी भूकम्प आम नेपालीले भोगेको एक त्रासदीपूर्ण घटना थियो, जसले नेपालवासीहरूलाई ठूलो जनधनको क्षति बेहोर्न बाध्य तुल्यायो। त्यसो त असुरक्षित आवास संरचना निर्माणमाथि पनि यसले गहन प्रश्न तेर्स्यायो। फलस्वरूप नेपालमा एलजिएस प्रविधिको प्रयोग गरी सुरक्षित, टिकाउ र आधुनिक घर निर्माण गर्न सकिन्छ भन्ने मान्यताको बीजारोपण हुन पुग्यो। आजको निर्माण अब इँटा, बालुवा, रड, सिमेन्टमा मात्र सीमित छैन भन्ने बुझाइलाई आत्मसात गर्दै समयको माग र देश निर्माणमा नवीन अभिभारालाई वहन गर्ने दृढ सङ्कल्पसहित नेपालमा फ्युचर वर्क्सले आफ्नो सेवा प्रारम्भ गर्न पुग्यो। फ्युचर वर्क्स साल ट्रेडिङद्वारा प्रवर्धित एक विश्वासिलो तथा भरोसायोग्य निर्माण कम्पनी हो, जसले एलजिएस प्रविधि प्रयोग गरी निर्माणको क्षेत्रमा नवीनतम तवरले कार्यहरू गर्दै आइरहेको छ। काठमाडौँको दहचोक स्थित सिर्जना चोकबाट 100 मिटरभित्र रहेको उपहार हाउसिङ फ्युचर वर्क्सद्वारा निर्माण गरिएको आधुनिक आवासीय परियोजना हो। यहाँ लाइट गेज स्टिल प्रणाली प्रयोग गरी 10वटा आधुनिक बङ्गला घर निर्माण गरिएको छ, जसमा केही घरहरू निर्माण सम्पन्न भइसकेका छन् भने केही घरहरू निर्माणको चरणमा रहेका छन्। यहाँ स्थित हरेक बङ्गला करिब 3-4 आना क्षेत्रफलमा फैलिएको छ। खुला स्थान, मिनी गार्डन, चारपाङ्ग्रे सवारी साधनका लागि पार्किङ र विदेशी शैलीका लग्जरी डिजाइनले यस आवासलाई विशेष बनाएको छ। यी घरहरू फर्निस गरिएका छन्, जहाँ 7 कोठे 2.5 तले आवास संरचनाको प्रत्येक घरमा अट्याच बाथरुमसहित 3 शयन कक्ष, आधुनिक भान्सा कोठा, अतिथि कक्ष, पूजा कोठाहरू रहेका छन्। शान्त र रमणीय स्थानमा अवस्थित उपहार हाउसिङ स्थित प्रत्येक आवासगृहको बरन्डाबाट देखिने चन्द्रागिरी र दहचोकको मनोरम दृश्यले यहाँको बसाइलाई आनन्ददायी बनाउने ल्याकत राख्दछ। त्यसो त नागढुङ्गा सुरुङ मार्ग र मनमोहन अस्पतालको निर्माणाधीन भवन नजिकै रहेको यस आवास क्षेत्र यातायातको पहुँचका हिसाबले पनि सहज र अनुकूलयुक्त पनि छ। यो फ्युचर वर्क्सले धुलिखेलमा एलजिएस प्रविधि प्रयोग गरी निर्माण गरेको आवास गृह हो, जुन सुविधायुक्त र निकै आकर्षक पनि छ।
यो फ्युचर वर्क्सले निर्माण गरेको काठमाडौँको बानेश्वर स्थित निजी आवासको हो, जसको निर्माण पूर्ण रूपमा एलजीएस प्रविधि प्रयोग गरी गरिएको छ।
यो बानेश्वर स्थित प्राइम लोकेसनमा बनाइएको घर हो। यसमा हाइब्रिडबाट यो घर बनाइएको छ। मोस्ट अफ स्ट्रक्चर चाहिँ हाम्रो लाइट गेज स्टिलबाटै बनेको छ र हाम्रो लाइट गेज स्टिलको चाहिँ विशेषताहरू भनेको चाहिँ चाँडै बन्ने, फास्ट कन्स्ट्रक्सन भयो, ड्राई कन्स्ट्रक्सन भयो, भूकम्प प्रतिरोधात्मक बिल्डिङ हो। यो स्ट्रक्चरल पार्ट चाहिँ हामीले बनाउँछौँ, हाम्रो स्ट्रक्चरले बनाउँछौँ र त्यसमा चाहिँ हामीले डिफ्रेन्ट मार्केटमा एभाइलेबल भएका फिनिसिङ मेटेरियल्सहरू युज गरेर हामीले घर बनाउन सक्छौँ। जस्तै अहिले यही घर हेर्नु भएको छ, हाइब्रिड हो। यसमा एमएस स्टिल र भर्याङको पार्ट चाहिँ बनाइएको छ र अरू पुरै घर चाहिँ हाम्रो लाइट गेज स्टिलले बनाएको छ। र यसमा हामीले ठाउँ ठाउँमा टाइल्सहरू लगाएका छौँ र it's robust. यहाँको रेसिडेन्ट्सहरूलाई सोध्यो भने पनि it's been built almost 75मा बनाएको घर यो, आजसम्म यसमा केही प्रब्लम छैन। अभियसली पुरानो घर भइसकेपछि वेदरिङले गर्दाखेरि सडन प्रब्लम आइडेन्टिफाई गर्न सकिन्छ र पर्मानेन्ट स्ट्रक्चर भएको हुनाले हामीले जुन लाइट गेज स्टिल मात्रै हेर्छौँ नि, यो फ्रेजाइल हुन्छ कि यो अलिकति विक हुन्छ कि भन्ने जुन कन्सेप्ट छ, त्यो पुरै के अरे कन्सेप्ट चाहिँ यो घरहरूमा आएर हेर्दाखेरि चाहिँ you realise it. Dry construction भन्ने बित्तिकै यहाँ पानीको युजेस कम हुन्छ। बालुवा, सिमेन्ट जुन नर्मल कन्स्ट्रक्सन हुन्छ त्यो तिनीहरूको चाहिँ युज कम हुन्छ। बालुवाहरू, सिमेन्टहरू अलमोस्ट 5-10% मात्र युजेस हो, अरू सबै स्ट्रक्चरले घर बनिहाल्छ। यो घरको विशेषता भनेको मैले फेरि पनि भने फास्ट कन्स्ट्रक्सन, यसमा आएर भूकम्प प्रतिरोधात्मक बिल्डिङहरू हो यो। यो विदेशतिर अब अहिले हेर्ने हो भने म्याक्सिमम् रेसिडेन्सियल हाउसेसहरू यही प्रविधिबाट बनाइएका हुन्छन्। अब यसो हेर्दाखेरि मान्छेले whether we have use LGS कि यो पर्मानेन्ट स्ट्रक्चर हो भन्ने कुरा मान्छेले ठेम्याउनु सक्दैन।
साथै यस घरको अगाडिको भागमा व्यापारिक प्रयोजनका लागि एलजीएस प्रविधि प्रयोग गरी कम्प्लेक्स निर्माण गरिएको छ।
यहाँ चाहिँ अब सटरहरू भयो, यहाँ भएका सप्सहरूमा चाहिँ जति पनि आजका आरसिसी घरहरू छन् त्यो सम्पूर्ण कामहरू यसमा गर्न सकिन्छ।
यसैगरी यो अर्को दृश्य फ्युचर वर्क्सले करिब एक दशकअघि जावलाखेलमा निर्माण गरेको आवासको हो।
फ्युचर वर्क्सले आफ्नो प्रविधि ल्याउने सिलसिलामा कतिपय मानिसहरूले सुरुका दिनहरूमा चाहिँ क्वेसन मार्क गरेका थिए र सबभन्दा पहिला हाम्रो ज्ञानी शाक्यज्यू सरको घर बनाउने हामीले सुवर्ण मौका पाएका थियौँ र आज पनि उहाँहरू यही घरमा बस्नुभएको छ। एलजिएसकै प्रविधिले बनाएका घरहरू हुन्। उहाँले त एक तल्ला बनाउनु भयो, यो अलमोस्ट 4-5 तलासम्म पनि बन्छ होइन, 80 वर्षसम्म यसको लाइफ हुन्छ। यो स्ट्रक्चरल पार्ट चाहिँ एलजिएसको हुने हो। त्यसको भित्र बाहिर चाहिँ आज मार्केटमा एभाइलेबल भएका जति पनि फिनिसिङ मेटेरियल्सहरू युज गर्न सकिन्छ। यो प्रविधिबाट बनाएका घरहरू जस्तै पुरानो हाम्रो डलिनहरू, भित्ताहरू पुरा बनाउँथ्यौँ नि, त्यही टेक्नोलोजीलाई आधार मानेर बनाएका घरहरू हुन्छन् यहाँ होइन। यसको चाहिँ फाउन्डेसनहरूमा पनि त्यति धेरै के अरे कस्ट लाग्दैन। त्यस कारण चाहिँ यो इकोनोमिकली ओभरअल हेर्दाखेरि इकोनोमिकल छ र यसको चाहिँ अरू धेरै बेनिफिट त मैले भनिसकेँ। यसको चाहिँ के अरे फास्ट कन्स्ट्रक्सन हुन्छ, यसमा लाइट कन्स्ट्रक्सन हुन्छ, यो वातावरण मैत्री प्रविधिबाट बनाएका घरहरू लिड सर्टिफिकेसन हुन्छ।
किर्तिपुर स्थित 3.5 तले यो घर पनि पूर्ण रूपमा एलजीएस प्रविधिबाट निर्माण गरिएको हो, जसले एलजीएस प्रविधिको टिकाउपन र दीर्घकालीन विश्वसनीयता पुष्टि गर्दछ।
म नकुल बस्नेत हो। 2073 साल असोजदेखि सुरु भएर 74को लास्टतिर यो सकिएको हो। यो घर चाहिँ बस्न त ज्यादै चाहिँ आरामदायी छ। अनि बाहिरको साउन्ड प्रुफ छ, भित्र केही सुनिँदैन। के अरे गर्मीमा पनि त्यस्तो विधि गर्मी चाहिँ आउँदैन। जाडोमा पनि अलिक पछि लास्टमा गएपछि पनि त अलिक गर्मी जाडो महसुस हुन्छ, नत्र बडा आरामदायी छ। यो घर चाहिँ एलजिएसबाट बनाएको हो। यसको 3 तला छ, यो 3वटा भर्याङ छ। अरू भर्याङहरू चाहिँ फलामका छन्, सबै उसै त्यही च्यानलकै भर्याङहरू छ। आउनु जानु वरवर गर्नु से कुरा पनि ज्यादै नै सरल छ। र यसको लागि माथि यो जुन खुला ठाउँ छ त्यहाँ छत बनाउनलाई पनि ज्यादै नै सजिलो छ। भित्र फलाम भएको हुनाले त्यहाँ वायरिङ गरेर अर्को नयाँ छत रुफ हाल्नलाई पनि एकदम सजिलो छ।
2012 सालमा जुन भैँचालो गयो त्यो बेला ढुङ्गा घर थियो, सबै भत्क्यो। तर मेरो किल्लाकाटा राम्रो अलिक बलियो भएको हुनाले चाहिँ घर चाहिँ पुरा लड्नुसार मान्छेको पनि नोक्सानी भएन। अनि त्यो देख्दाखेरि चाहिँ नि यो हल्का किसिमको यो घर चाहिँ ज्यादै सुरक्षित देखेको हुनाले अनि यो घरलाई चाहिँ हामीले बनाएको हो। यो घरको चाहिँ विशेषता के छ भनेदेखि अरू सिमेन्टी घर अरू ढुङ्गा घर बनाउँदाखेरि चाहिँ नि भत्केर चाहिँ भनौँ के के भत्क्यो भने मान्छे बाँच्दिने वो हुँदैन। यो घर च्यानाको बनाएको हुनाले यो घर के के भत्क्यो भने पनि यसले कुनै ढुङ्गा माटो केहीले पनि नभेट्ने हुनाले यो चाहिँ मान्छेको चाहिँ परिवारको चाहिँ पुरा ग्यारेन्टी सुरक्षित छ। अनि यो घर बनाउँदाखेरि खर्चको लागि चाहिँ यहाँ के हो भनेदेखि नर्मल घर बनाउँदाखेरि जुन खर्च हुन्छ काठ भरको त्यही जस्तै मलाई लाग्यो। त्यसमा केही मलाई चाहिँ यो पैसाको कुनै बोझ भएन। ज्यादै बलियो जग बनाएर त्यही माथि गरे हुनाले एकदम आफैले देखायो भने र आफ्नो अगाडि गरेर हुनाले एकदम ढुक्क छ, कहिले पनि केही नहुने आनन्दसँग चाहिँ बसिरहेको छ।
गर्न सजिलो पनि छ, किचन ऊ सबै छ। 3 जना 4 जना इन्जिनियर आएर यहाँ बसेर यो इँदारको भवन भत्केर पनि उनीहरूले नै गरेर यहाँ बनाइदिए गरे। के असाध्यै राम्रो सजिलो। यो त यो भयो भने त खाली नै छैन, सबै ढलान छ। त्यस्तो चिज गरेको छ। सिमेन्टी जस्तो चिसो नै आउँदैन। गर्मी महिनामा सिमेन्टी घर त तातेर धेरै गर्मी हुन्छ, तर अहिले के यो घरमा चाहिँ त्यसरी गर्मी हुँदैन।
आनन्द,
एकदम आनन्द, राम्रोसित बनाइदिएछ, राम्रोसित गरेको छ, एकदम खुसी छौँ हामी।
एकदम खुसी, कुनै दिन टेन्सन पनि भएन। यहाँ बनाउनलाई पनि सरसमा सिधै गयो, कुनै हिसाब किताब पनि कुनै गडबड भएन, केही पनि भएन, आनन्द।
फ्युचर वर्क्सले ग्राहकहरूलाई छतमा 1 BHK को निर्माण सेवा समेत उपलब्ध गराउँदै आएको छ। केवल एक महिनामा सम्पन्न गर्न सकिने यस परियोजनामा न्यून बेड वर्क प्रयोग गरिन्छ, जसले घरमै बसिरहेका ग्राहकलाई सुविधा प्रदान गर्दछ। हलुका, सुरक्षित, इन्सुलेटेड र वातावरण मैत्री रहेकाले छतमा 1 BHK को निर्माण गर्नेहरूको माग आज पर्यन्त आइपुग्दा निकै बढेको छ।
टोयलेटहरू बनाउने चाहिँ उहाँहरूले प्लान गर्नुभएको रहेछ। यसमा चाहिँ हाम्रो एलजिएसका जति पनि स्ट्रक्चर एलजिएसको स्ट्रक्चर छ, स्ट्रक्चर राखेर बाहिरबाट चाहिँ उहाँहरूले एल्युमिनियम प्यानल राख्नु भएको छ। हाम्रो प्रविधिले कुनै पनि रेडिमेड घरहरूलाई चाहिँ पार्ट्स गर्नु पऱ्यो भने रुम्सहरू भयो, टोयलेटहरू भयो, जस्तै अब होटल्सहरूमा चाहिँ दुईवटा रुमहरू भयो, त्यो सेपरेसनहरूलाई चाहिँ यो प्रविधि एकदम फाइदाजनक हुन्छ, सजिलो छ, ड्राई हुन्छ। अपरेसन भइरहेको ठाउँमा चाहिँ यसको युजले गर्दाखेरि अरूलाई डिस्टर्बेन्स पनि एकदम कम हुने हुन्छ। त्यस कारण चाहिँ यो चाहिँ हामीले लाभिमहरूले हामीलाई अपर्च्युनिटी दिनुभयो र यसमा चाहिँ भएका जति पनि फिक्चर्सहरू यसरी राखिरहेको छौँ कि अहिलेसम्म यो फिक्चर्सहरूले चाहिँ मान्छेले के हङ टाइप अफ टोयलेटहरू राख्नु मिल्दैन भन्छ हाम्रो प्रविधिमा। त्यस्तो केही होइन, हामीसँग जति पनि प्रविधिहरू छ नर्मल्ली आरसिसीको जुन स्ट्रक्चर छ त्यो अनुसार नै हाम्रो पनि प्रविधिले चाहिँ तिनीहरूलाई चाहिँ क्याटर गर्न सक्छ होइन। त्यस कारण चाहिँ अब यो टोयलेट हाम्रो लाभिममा बनाएको हामीले यो हाम्रो स्ट्रक्चरको काम चाहिँ अलमोस्ट 3 महिनामा सकिहाल्यो। उहाँ चाहिँ अपरेसनको हेड हुनुहुन्छ, उहाँ अब यहाँको लाभिमको अपरेसन हेड हुनुहुन्छ।
नमस्ते। हजुर।
अब हामीले यो बनाएको 5-6 महिना भयो र उहाँहरूलाई चाहिँ यस प्रविधिबाट युज गरेपछि टोयलेटमा कतै टोयलेट झर्ने, वास मेसिनहरू झर्ने त्यस्तो केही भएको छ कि भनेर उहाँलाई म के अरे प्रश्न राख्न चाहन्छु।
हाम्रो अलमोस्ट 6-7 मन्थ्स चाहिँ अपरेसनमा आइसकेको छ हामी होइन, र अहिलेसम्म हामीलाई केही पनि त्यस्तो कन्सर्न्सहरू प्रब्लमहरू आएको छैन। दिनमा लगभग 400-500 एभरेजमा मान्छेहरूले युज गर्नुहुन्छ र त्यस्तो युज गर्दाखेरि पनि अब त्यो केही झऱ्यो अथवा यो प्रब्लम आयो भनेर यो एलजिएस हालिसकेपछि हामीलाई केही पनि अहिलेसम्म कुनै पनि कन्सर्न्सहरू छैन।
सो प्रब्लम्सहरू त्यसरी हामीले अहिलेसम्म चाहिँ फेस गरेको छैन।
जस्तै हामी क्लेम गर्छौँ it's very fast के अरे कन्स्ट्रक्सन प्रोसेस भनेर हामीले क्लेम गर्छौँ, त्यसमा तपाईँलाई के भन्नु छ?
हजुर, एकदमै क्विक नै भयो यो होइन। अब जस्तै हामीले अब त्यो वाल्सहरू हाल्दाखेरि जसरी त्यो मेस जस्तो हुन्छ, यो चाहिँ फटाफट भयो र एकदम छिटो चाहिँ सबै काम सकिएको हो है। मैले नै अब सुपरभिजन गरेर यहाँ हेर्दाखेरि सबै गर्दाखेरि चाहिँ एकदम क्लिन र फटाफट भएको हो काम चाहिँ।
लाइट गेज स्टिल के हो? Light gauge cold form steel अर्थात् पुनर्निर्मित स्टिल फ्रेममा आधारित आधुनिक निर्माण प्रविधि हो। यो हलुका, बलियो, आगो र किराबाट सुरक्षित तथा भूकम्प प्रतिरोधी रहन्छ। यस प्रविधिबाट कोठा वा थप तला पछि पनि सजिलै थप्न सकिन्छ भने सजिलै सार्न तथा संरचना परिवर्तन गर्न सकिने भएकाले पुनर्प्रयोग योग्य र पुनर्चक्रणयुक्त पनि रहन्छ। एलजीएस प्रणालीबाट निर्मित घरहरू वातावरण मैत्री साथै तातो र चिसोपनका दृष्टिले वातानुकूलित पनि रहन्छन्। सिमेन्ट, रड, बालुवा आदि परम्परागत निर्माण सामग्रीमा निर्भरता घटाई छिटो निर्माण, लागत प्रभावकारी, कम फोहोर, हलुका फाउन्डेसन र 70 वर्षदेखि 80 वर्षसम्मको घरको आयु, यी सबै कारणले एलजीएस नेपालको भविष्यको निर्माणको आधार बन्दै गएको छ। हल्का तौल भए पनि यसको संरचना अत्यन्त बलियो र टिकाउ हुन्छ, जसले दीर्घकालीन सुरक्षित बसोबास सुनिश्चित गर्दछ। त्यसो त फ्युचर वर्क्सले खिया नलाग्ने हल्का तर बलियो स्टिल फ्रेमको प्रयोग, डिजाइन स्वतन्त्रता र सामग्री संरक्षणको सुविधा, 5 तलासम्मका भवनहरू निर्माण, देशको जुनसुकै भूभागमा पनि निर्माण सेवाको सुविधा, घर निर्माण पश्चात पनि आवश्यकता अनुरूप प्राविधिकद्वारा निरीक्षण तथा परामर्श आदि सेवाहरू उपलब्ध गराउने गर्दछ। फ्युचर वर्क्स नेपालको निर्माण क्षेत्रमा नवीनता भित्र्याउने अग्रणी संस्था हो, जसले गुणस्तरीय आयातित स्टिललाई उच्च प्रविधिबाट मोल्ड गरी तयार पार्दछ। यसका लागि फ्युचर वर्क्सले हेटौँडा औद्योगिक क्षेत्रमा अत्याधुनिक कारखाना सञ्चालन गर्दै आएको छ। यहाँ स्टिल संरचना, कङ्क्रिट टाइलहरू, फेन्स ब्लकहरू उत्पादन गर्ने गरिन्छ।
लागि स्टडहरू निस्किँदैछ।
यहाँ उत्पादित सामग्रीहरू निर्माण स्थलमा पठाउने गरिन्छ। भारी तौलका निर्माण सामग्रीको ढुवानी जटिल र खर्चिलो हुने हिमाली तथा पहाडी क्षेत्रका लागि एलजीएस प्रविधि किफायती र प्रभावकारी विकल्पका रूपमा प्रयोग गर्न सकिन्छ। यस प्रविधिबाट छिटो, छरितो तथा कम लागतमा निर्माण कार्य सम्पन्न गर्न सकिने भएकाले दुर्गम क्षेत्रका लागि विशेष उपयुक्त मानिन्छ। फ्युचर वर्क्सले हाल हिमाली क्षेत्र सोलुखुम्बुको नाम्चेमा क्लाइम्बिङ स्कुलमा एलजीएस प्रविधिबाट आवास निर्माण गर्दैछ। एलजीएस प्रविधि लिड सर्टिफाइड टेक्नोलोजी भएकोले यो वातावरण मैत्री घर निर्माण विधि हो। यस प्रविधिबाट आफ्ना होटल निर्माण गर्दा कतिपय होटल चेनहरूले विशेष ग्राह्यता समेत पाउने गर्दछन्। एलजीएस प्रविधि घर आवास तथा लघु माध्यम संरचनामा मात्र सीमित नरही विद्यालय, अस्पताल, व्यापारिक कम्प्लेक्स लगायत विभिन्न पूर्वाधार निर्माणमा समेत प्रयोग गर्न सकिन्छ। भूकम्प प्रतिरोधी, टिकाउ र दीर्घकालीन संरचना निर्माणका लागि यस प्रविधि उपयोगी रहेको छ, जसले गुणस्तर, दीर्घायु र विश्वास सुनिश्चित गर्दछ। दहचोकका घरदेखि हेटौँडाका कारखानासम्म लाइट गेज स्टिलले नेपालको निर्माण भविष्य बदल्दैछ, जसले छोटो समयमा बलियो र दिगो घर उपलब्ध गराउँदछ।
दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामीले सुरक्षित साथै वातावरण मैत्री आवास र पूर्वाधारको कसरी निर्माण गर्न सकिन्छ भन्ने सन्दर्भमा रिपोर्ट प्रस्तुत गर्यौँ। यसै गरी अर्को श्रृङ्खलामा अन्य कुनै विषयवस्तुका साथ उपस्थित हुने बाचा गर्दै आजलाई चाहिँ म लगायत सम्पूर्ण युनिट बिदा माग्न चाहन्छ। नमस्कार।